Hey guys, good morning and welcome to another episode of Pawan Neupane Vlogs. So guys, आज चाहिँ दिनको लगभग 12 बजिरहेको अवस्था छ। बाँदर आएर हैरान भइरहेको छ। एउटा न्युज सुनेको थिएँ, आफ्नो बारीमा निजी सम्पत्ति जग्गामा बाँदर आएर खायो भने मार्न पाइने भन्ने न्युज चाहिँ अब सरकारले नै एक वर्षको लागि त्यो गर्ने भनिसकेपछि अब हामीले चाहिँ के माइन्ड सेट गर्नुपर्ने हुन्छ भने बाँदरलाई चाहिँ कसरी मार्ने भन्ने माइन्ड सेट गरिराख्नु पर्ने हुन्छ। तल आलु बारीमा बाँदर आएको आइसक्यो, अहिलेको समयमा आएको आइ खाएको खाइछ। त्यसको लागि चाहिँ हामी मार्नको लागि चाहिँ जुगाड उपाय अपनाउनु पर्ने हुन्छ। त्यो न्युज चाहिँ हो होइन म जाने, तर हो सच्ची नै हो, किनभने त्यो आतङ्क मचाइरहेको छ नि त गाउँघरको मान्छेहरूलाई। गाउँघरको मान्छेहरूले गर्ने यो कमाइ खाने आलुहरू सुन्तलाहरूलाई त्यसले चाहिँ एकदम एट्याक हानेको भने फुत्त खेदेर आयो, फुत्त आउँछ खाइदिइहाल्छ, खेदेर आयो खाइदिइहाल्छ। छोरी मान्छेलाई टेर्दैन बाँदरले, त्यस्तोसम्म भइसकेको छ। त्यही भएर त्यसलाई चाहिँ मार्ने घोषणा गरेको हो जस्तो लाग्छ। मार्नु पनि पर्ने हुन्छ। हाम्रो बारीमा यता गाउँभरि मिलेर ब्याङ्क ब्याङ्क माऱ्यो भने म तपाईँहरूलाई भिडियो पनि देखाउँछु। अब त लिगल हो नि त, एक वर्षसम्म त म देखाइहाल्छु नि। यहाँ चाहिँ काम भइरहेको छ साथीहरू, त्यहाँ सक्नुहुन्छ है त। गोठालो जाँदा यहाँ धोका लाग्यो, लाएको माया छेतालो जाँदा भुलेछ।
ब्रिङ बाँदर मार्न भेटेको कि क्या?
ब्याङ्क ब्याङ्क मारेर गाउँभरिको मान्छेलाई निर्णय गरेर मार्नु सडालाई ब्याङ्क ब्याङ्क खोरमा पारेर हुन्छ है, कसरी हुन्छ मारिदिउँ भन्ने कुरो भन्नु म भ्लग बनाइहाल्छु नि। यस्तो हाल्नु यस्तो रिस उठाएको छ भने जस्तो क्या, सबैलाई रिस उठाएको छ नि त बाँदरले। यो मारेर त्यो गरेर चाहिँ ठिक गरेर जस्तो लाग्छ क्या। आएको छैन, म हेरिरहेको छु, आयो भने त कराइहाल्छ नि, यहाँबाट देखिन्छ कि बाँदर। यहाँ आलु छ कि हाम्रो, खाएर सक्न आँट्यो। त्यहाँ चाहिँ आज शुक्रबार हो साथीहरू, हाम्रो शुक्रबारको व्यापारहरू चाहिँ यहीँदेखि एकदम टिपिराखिएको छ है आलु। खाटको खुट्टा भइरहेछ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। खाटको
मेरो खाटको,
तेरो खाटको होइन, मेरो खाटको।
Double side bed.
Triple side bed. यहाँ खाट बन्दैछ। यो चाहिँ खुट्टा म अब यहाँबाट चढाउनु सकिँदैन कि कोठामा, त्यही भएर पहिले खुट्टा जोड्ने अनि ल्वात्तै लगेर यहाँ माथि तक्ती ठोक्दिने भइहाल्छ भनेर। हो यो रुममा एउटा खाट भइहाल्छ यतिमा। सक्नुहुन्छ तपाईँहरूले खाटको खुट्टा। अब अर्को दुईवटा खाटहरू जम्मा, त्यो पनि बन्दैछ। अर्को पनि खाट चाहिँ यसरी बन्छ है साथीहरू, हामी सुतिन्छ नि जुन खाट हो त्यो चाहिँ यसरी बन्छ, छेड्दै छेड्दै टाक्का टुक्का पार्दै समय धेरै लाग्दो रहेछ। किन्दा पनि त 2500, 3000, 4000 पर्छ नि, समय के नलागेको छैन। खाट चाहिँ बनिसक्यो है साथीहरू, फाँडी फाँडी खाट हाम्रो मिस्त्रीहरूले बनाइसक्नु है। मुनि चाहिँ कस्तो छ खाट मुनि, माकुराले जाला लाउँछ क्या पछि, अब काटी ठोक्न मात्रै बाँकी यसलाई। फाँडी भयो है, फाँडी खाट ट्याक्क चैन लगाएको। यस्तो बलियो खाट भए त आफैवाला के बनाइराखेको छ, खाजा खाएको छैन बाँदर। ल है ल है, निहालिराख्नु पर्ने हुन्छ तलतिर, टाढो टाढो छ। घोप्टे टोक्टे सब बनिसकेको छ। अब एक हजुर मिटर खै मिटर खाँडी बनाउँदै गर्नु त यहाँ फेरि अर्को खाटको खुट्टा बन्। खाजा ए ल हामी आइहाल्छौँ मिटर लगेर। नापी नापी गर्नुपर्छ है, त्यो गर्नु न, हामी सँगै जाउँला है साथीहरू। मिटर है यो चाहिँ मिटर के गर्नुपर्छ समस्या। नापी नापी हो आफै हुन्छ। अब अर्को खाटलाई चाहिँ यस्तै पुरानोहरूलाई मिलाउनु पर्ने हुन्छ हामी। पुरानो पनि छैन हौ खासै, झ्याललाई पनि पुग्दैन क्या। यता गयो भने चाहिँ सबै तक्री टाङ्नु, माथि टाल्न अझै छ। ल है साथीहरू, this is दरवाजा विन्डो। अरे गर्न सजिलो भयो क्या यति भए चाहिँ। गरेर झ्याल चाहिँ पनि निर्माण भइसकेको छ है। यसलाई पनि लगाइदिउँ, अब काम छैन। यसको पनि चुकुलहरू चाहिँ बनाइसकिएको छ है आज।
यहाँ तयार हुँदैछ एउटा खाट, अर्को यहाँ रेडी अवस्थामा छ। बाहिर मौसम यतिको छ। ए है माया तिमी कहाँको म कहाँको, ए है माया चौतारीमा भेट भएको। ए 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 ए। ल साथीहरू, फाइनली म चाहिँ अब सुतिसकेको अवस्था छ। पुरै यस्तो जगतहरू लाएर सुतिरहेको छु आज, किनभने हल्का जाडो जाडो भएको हुनाले चाहिँ झमझुम लगाएर सुतिरहेको छु। भोलि बिहान उठ्दाखेरि यसको रुवाहरू निक्लिने हो कि निक्लिँदैन होला जस्तो लागिरहेको, तर जे हुन्छ ठिकै हुन्छ, राम्रो जे हुन्छ राम्रोको लागि हुन्छ। You deserve the best. जे हुन्छ राम्रो लागि हुन्छ, जे नराम्रो भए पनि राम्रैको लागि हुन्छ, भविष्यमा राम्रो हुन्छ। जे कुरा भइरहेको छैन त्योभन्दा राम्रो कुरा हुनको लागि त्यो कुरा भइरहेको छैन भन्ने कुरा चाहिँ हामीले be positive every time, every समय, जुनसुकै बेला पनि हामीले चाहिँ बी पोजिटिभ भएर हिँड्नु सक्नुपर्छ। पोजिटिभ थिङ्किङ मात्रै लिनुपर्छ, नेगेटिभ थिङ्किङ, नेगेटिभ थटहरू लियो भने काम छैन। त्यही भएर I am a be positive. म चाहिँ जहिले बी पोजिटिभ, पोजिटिभ जे हुन्छ राम्रो लागि हुन्छ, जस्तो हुन्छ टर्छ क्या, जे हुन्छ ठिक हुन्छ। अब मेहनत गर्ने हो होइन, जे हुन्छ ठिक हुन्छ भन्ने सोचमा चाहिँ म हिँडिरहेको हुन्छु। सो साथीहरू, आजको त्यस्तै नै भयो भिडियोहरू, खाटहरू बनाएँ यताउति गरेँ। भोलि चाहिँ मेन भनेको बाख्राखोर निर्माण गर्नुपर्ने छ। बिहानदेखि ढुङ्गा इँटा के के हो बोकबाक यता के के हो के के गर्नुपर्ने छ। बिहानै उठेर मम्मीहरूलाई बजार जानको लागि सामानहरू टिपेको थियो, देखाउन पाइएन। आलुहरू कोपीहरू के के छ त्यस्तो सामानहरू छ, सबै सधैँ देखाइरहेको कुराहरू हो तिनीहरू। पुऱ्याउनु पनि जानुपर्ने छ माथिसम्म बोकेर, भारी बोकेर। सो के कसो लाग्यो आज भिडियो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क यहाँनिर डिस्क्रिप्सन दिएर फलो गर्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.